समाचार हुने मान्छेले नै रिन्यु गरिदियोस् न त।
किच्चा हाँसेर बेइज्जत।
मैले गरेको रहेनछु, ल उसले पत्ता लगाएछ, उसले गरिदियोस्।
तेरीमा गुइठे।
मन्त्री बनेछु भने पनि म बाइकमा हिँड्छु।
कुमार गुइठे महाराजले अहिलेसम्म लाइसेन्स पनि रिन्यु
चाहिने कुराहरू गरेर हिँड्छ जहिले।
माटेज्यू।
कसले पत्ता लगाएको कुरा?
हर्क साम्पाङलाई।
कानुन बनाउने मान्छेलाई नसिकाउनु न कानुन।
कानुन लगायो भने त फेरि महाराजलाई कानुन लगायो।
त्यो मान्छे आओस् न त यहाँ।
लाइसेन्स नवीकरण गर्न सकेको छैन।
कस्तो खान्छ, कस्तो तपाईँको
एक झ्यापु हानु त।
दिशा गर्छ भनेर भोलि फेरि त्यो पनि समाचार आउला है साथी।
किन रिन्यु गर्नु भएन?
तपाईँको बाइकको लाइसेन्स पनि रिन्यु भएको छैन रे भन्ने खबर
त्यो कसले भनेको?
खारेज भन्ने समाचार
10 वर्षदेखि
कसले भनेको?
10 वर्षदेखि
होइन, त्यो यता सुन्नु न, कसले भनेको?
समाचारहरू छ्याप छ्याप
त्यो समाचार हुने मान्छेले नै रिन्यु गरिदियोस् न त। नचाहिने कुराहरू गरेर हिँड्छ जहिले, उसले गरिदियोस् न त नि। मैले गरेको रहेनछु, ल उसले पत्ता लगाएछ, उसले गरिदियोस्। नहुने नहुने कुरा गरेर हुन्छ?
त्यसो भए यो गलत हो।
गलत कुराहरू गरेर खालि अफवाह फैलायो।
कसरी आयो त कुरो नि?
हँ?
बाइक रिन्यु गर्नु भएको छैन, लाइसेन्स रिन्यु गर्नु भएको छैन भन्ने कुरा त 10 वर्षदेखि गर्नु भएको छैन भन्ने कुरा।
अब यता सुन्नु न, त्यो कसले पत्ता लगाएको कुरा? त्यो मान्छे आओस् न त यहाँ कुरा गर्न। उसले गरोस्, नचाहिने कुरा, नचाहिने कुरा गरेर हुन्छ?
तपाईँको लाइसेन्स रिन्यु छ, रिन्यु छ होइन त?
नहुने नहुने त्यो नहुने, सुन्नु न, त्यो नहुने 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 कुराहरू गर्नु हुँदैन क्या।
अनि तपाईँको बाइक जस्ट लाइसेन्स रिन्यु छ कि छैन?
त्यो कसले चाहिँ तपाईँको पत्ता लगाएको छ, उसले रिन्यु गरिदियोस् ल। नचाहिने नचाहिने के अरे, कस्तो खान्छ, कस्तो खान्छ, कस्तो तपाईँको दिशा गर्छ भनेर भोलि फेरि त्यो पनि समाचार आउला है साथी हो।
तपाईँको लाइसेन्स रिन्यु छ कि छैन त्यो भन्नु न।
ल छोडिदिउँ, त्यो किन छैन छ?
लाइसेन्स रिन्यू छ कि छैन?
त्यस्ता नाथे गुइठे जहाँबाट लाइसेन्स धरी रिन्यु गराउन नसक्ने मान्छे देशको प्रधानमन्त्री बन्छु रे। अलिकति लाजशरम पनि किन नलागेको हाम्रो हर्क साम्पाङ चाहिँ? त्यही हाँस उठ्यो मलाई अलिकति। आफू एउटा कानुन नीति बनाउने मान्छे, नीति बनाउने हिँडेको मान्छे, आफै नीति कुल्चिएर हिँडेको मान्छेले म यो देश चलाउन सक्छु, म यो देशको प्रधानमन्त्री बन्न चाहन्छु भनेर सुहाउँछ र? सुहाउँदै सुहाउँदैन नि। आफू नीति नियमको पालना गरेर होइन, आफू सानातिनो नियम पालना गरेर हिँडेको भए पो सर्वसाधारणले पनि एउटा विरोध गर्ने बाटो नपाएको भए पो एउटा कुरा हुन्थ्यो के। बिचरा हर्केको चाप्लुसी गर्ने समर्थकहरूको मुखमा ल्याम्मै टालिदियो होला होइन। अब के बोल्ने त, अप्सनै छैन, अप्सनै छैन। उनीहरूको आफ्नो श्रमपित्त भन्ने मान्छेले धरी यस्तो गरिसके पछाडि अब खोइ को बोल्छ होला कि, अब को बोल्छ होला, लो बोल्न आऊ त म पनि हेरौँ। बिचरा हिजो रमेश प्रसाईले त्यहाँनिर के भनेको थियो कि होइन, हर्केको चाप्लुसी गर्नेहरूले त्यहाँनिर कमेन्ट गरेर ओहो आँखा नदेख्ने मान्छे जो चाहिँ आँखा छैन त्यसको चाहिँ यहाँ हुँ यताउति यताउति भनेको सुनेको थियो कि, कति त्यस्तो भनेको सुनेको थियो कि होइन। एउटा मान्छेको सिभिक सेन्स भन्ने हुन्छ क्या, के बोल्नुपर्छ, उनीहरूको आँखा मुख भएकोहरूले भन्दा पनि उहाँको मान के भन्छ मानवता र उहाँको बोल्ने शैली एकदम राम्रो छ कि, पढेर आएको पनि त्यहाँ बोलेर राम्रो बोल्न सकेको छैन कि, आँखा देख्ने पनि।
त्यही त, तिमीले सांसद भवनमा मच्चाको ताण्डव देखेर त तिमीलाई त अगाडि सिटमा राखिदिन मन लाग्छ। तिम्रो अनुहार हेरिरहँ जस्तो मन लाग्छ नि सभामुख र जनतालाई। अब तिमीलाई अगाडि राखिदिनु पर्यो, बिचमा तिमीलाई देख्ने गरेर राखिदिनु पर्यो। हे भगवान्, यिनलाई त सबभन्दा पछाडि सिटमा लगेर राखिदिनु है, यिनी आए भने पनि यिनको अनुहारै देख्न नपरोस् भनिसके जनताले। बरु यो हर्कजीको वाइफ हुनुहुन्छ नि, अब भाउजू नै भनौँ होइन, भाउजूजी हजुरले यो हर्कजीलाई होइन 10 घन्टापछि झाडा पखाला लाग्ने औषधि खुवाइदिनु सधैँ, किनकि त्यो सांसद भवन चल्दाखेरि यिनी टोयलेटको बास भइरहेछन्, सांसद भवन शान्त रूपले चल्न पाइन्छ। कमसेकम तपाईँलाई जनताले धन्यवाद दिन्छन्, thank you भन्छन्, आशीर्वाद दिन्छन्। यो हजुरको बुढा हर्केको चर्तिकालाई देखेर वाक्क भएन तपाईँलाई भनेको होइन, कसरी झेल्नुहुन्छ तपाईँले भनेको। ए आमा हो नि त, यस्तो बुढालाई झेल्न त साह्रै गाह्रो छ त हो बाबुजू।
जति पनि गाली गर्नुहुन्छ स्टेटसमा, त्यो स्टेटसमा मैले लेखेको चाहिँ के हुन्छु त यो देशभन्दा बाहेक? मलाई गाली गर्नेहरूको सङ्ख्या अझै धेरै बढेको छ। पहिला धरानमा हुँदाखेरि मैले दिनको 1000वटा गाली पाउँथेँ, अहिले मैले दिनको 10,000वटा गाली पाइराखेको छु। ती सम्पूर्ण मलाई गाली गर्ने महानुभावहरूलाई।
त्यो न्याउरो त्यो रुन्चे अनुहार देख्दा त माया पनि लागेर आउँछ कहिलेकाहीँ त है। तर के गर्नु, बेहोराले गर्दाखेरि दुःख पाएको छ भगवान्। अब फेसबुकमा त्यस्तो स्ट्याटस के लेखेको छु भनेर भन्नुभएको छ। अब आफूले लेखेको स्ट्याटस आफूले बिर्सिने हो कि एकचोटि फेसबुक खोलेर हेर्दा हुन्थ्यो कि है, तलदेखि माथिसम्म सरर पढ्ने हो कि आफूले के के लेखेको छु भनेर। अनि त्यसपछि गाली गर्नेको कुराहरू भयो। अब त्यही हो, सोसल पर्सन भइसकेपछि गाली पनि खाइन्छ ताली पनि खाइन्छ होइन, त्यो दुइटै हुन्छ बराबर होइन। अब त्यो कुरा त आफूले पनि बुझ्नु पर्थ्यो नि त। अब चुनावको बेलामा अब भनौँ न कहाँ 51 लाख कहाँ 3 लाख होइन, दुईजनाको मात्रै भोटको कुरा गरेको नि मैले, बालेन शाहज्यू र हर्क साम्पाङज्यूको, कहाँ 51 लाख कहाँ 3 लाख।
अब रासोपाको समग्र रूपको कुरा गर्ने हो भने त त्यो त भिन्दै कुरा भइहाल्यो होइन। अब सिङ्गल सिङ्गलको कुरा गर्ने हो भने त भास्ट डिफ्रेन्स छ त्यहाँनिर होइन, जनमतकै भास्ट डिफ्रेन्स छ भनेपछि बालेन शाहज्यूले को विरुद्धमा बोल्दाखेरि 51 लाखजनाको गाली बर्सिन्छ भनेर त सोच्नु पर्थ्यो नि त होइन। अब नराम्रै काम गरेको, जनताको हित विपरीतै काम गरेको होइन, देशलाई घात हुने काम गरेको होइन, यो के अरे भ्रष्टाचार गरेको, पहिलाको सरकारले यस्तो व्यवहारहरू देखाएको भए त हो भन्न पनि सुहाउँथ्यो होइन, तपाईँले स्ट्याटसहरू लेख्न पनि सुहाउँथ्यो। अब जसरी सदनमा गएर सभामुखज्यूलाई तँ तर मम भनेर कराउनुहुन्छ होइन, जसरी हुतियारा बालेन भनेर लेख्नुहुन्छ होइन, जसरी लुसिफर बालेन भनेर लेख्नुहुन्छ होइन, त्यो अनुसार त अनि त्यहाँबाट त तपाईँको अब धरानको मेयर हुँदाखेरिको र अहिलेको कम्पेयर गरेर त हुँदै हुँदैन नि। अब त्योभन्दा 10 गुणा त बढ्ने भइहाल्यो नि। अब सानो चित्त नगराउनुहोस् मान्यज्यू, चित्त अलिक ठुलो बनाउनुहोस्, अलिकति विचार पनि फेर्नुहोस् होइन। देशकै लागि हो भने देशको लागि मात्रै लेख्नुहोस् होइन, सरकारले गरेको राम्रो कामको समर्थन गर्नुहोस् होइन, नराम्रो कामको विरोध गर्नुहोस्। हामीले पनि त्यही भनेको हो पहिल्यैदेखि होइन, हरेक काममा विरोध गरेर पनि राम्रो हुनेवाला छैन क्या। अब चित्त दुखाएर के गर्नुहुन्छ त, सानो चित्त गराएर के गर्नुहुन्छ त क्या। जनताको समर्थन उतैपट्टि छ, भारी पल्ला भारी उतैको भइसकेपछि त्यही हो, उहाँको विरुद्धमा बोलिसकेपछि गाली त खान परि नै हाल्यो क्या। अब राम्रो काम गर्दै जानु, ताली पनि पाउनुहुन्छ फेरि।
प्रधानमन्त्रीज्यूले नेपालको एउटा सुन्दर ठाउँको प्रमोट गरिदिनु भएछ, त्यसको लागि धेरै धेरै धन्यवाद। अब त्यसलाई पर्यटकीय केन्द्र बनाउन पूर्वाधार निर्माणको जिम्मा पनि नेपाल सरकारकै हो। प्रधानमन्त्रीकै नजर परेपछि काम पनि होला, ढुक्क हौँ।
साथीहरू, आज दुईटा पार्टीको पार्टी अध्यक्षहरू खङ्गार खङ्गार हुनुहुन्छ, तर कोहीले कस्तो कुरा गर्नुहुन्छ, कोहीले कस्तो कुरा गर्नुहुन्छ, कसले चाहिँ सत्य र साँचो कुरा गरेको हो भन्ने कुरा तपाईँहरूले भिडियोमा कमेन्ट गर्नुहुन्छ। पहिला भिडियो हेर्नुहोस्।
मलाई केही पनि चाहिएको छैन। कसैलाई चुनाव चिन्ह चाहिन्छ, मेरो स्वागत छ, लैजानुस्। पार्टी चाहिन्छ लैजानुस्, झन्डा चाहिन्छ लैजानुस्, पार्टी अफिस चाहिन्छ, सिङ्गो पार्टी लैजान्छ लैजानुस्, सभापति चाहिन्छ, उपसभापति चाहिन्छ लैजानुस्। देश बन्नु पर्यो, व्यक्तिको कुनै ठुलो कुरो होइन।
यो पार्टीको सबैभन्दा आधिकारिक व्यक्ति म हो। मैले बनाएको पार्टी हो यो, मेरै विचारबाट निर्दिष्ट पार्टी हो। त्यसले गर्दाखेरि मेरो मुखबाट जे निस्किन्छ त्यो मात्रै आधिकारिक हो। म धरानको सबभन्दा ठुलो मान्छे हो, बुझ्नुभयो नि? मभन्दा ठुलो मान्छे छैन यतिखेर।
ल अब तपाईँहरूको पालो, कमेन्ट गर्ने र सेयर गर्ने। कमेन्ट कसले राम्रो गरेको छ, कसको पार्टी अध्यक्षले चाहिँ सही कुरा गरेको छ, को चाहिँ हो त देशभक्त भन्ने कुरा चाहिँ तपाईँहरू आफै छुट्याउनु होला। र अब यसमा देशभक्त मै हुँ, म जतिको जान्ने कोही छैन भन्ने मान्छेहरू पनि यहीँ हुनुहुन्छ, तर कसैले चाहिँ मेरो सबै चिज लानुहोस्, यो देश बन्नु पर्यो भन्ने व्यक्तिहरू छन्। अब भन्नुहोस् कसले चाहिँ देश बनाउन चाहेको रहेछ र चाहिँ को चाहिँ देशभक्ति रहेछ भन्ने कुरा त तपाईँहरूले प्रत्यक्ष देख्नुभयो होला नि। अब यो कुरालाई तपाईँहरू डिबेट गर्दै तपाईँहरूकै बिचमा छोडिदिन्छु, कसले चाहिँ सत्य र साँचो कुरा गर्नुभएको रहेछ, तपाईँहरू यति कुरा छुट्याइदिनु होला, म यही भन्न चाहन्छु। र एकअर्काले आफूले आफूलाई नै शक्तिशाली ठानिन्छ। म त शक्तिशाली हो, म पनि पाइलट बन्न सक्थेँ, प्लेन उडाउन सक्छु होइन, वैज्ञानिक नासा के के बन्न सक्छु भनेर मैले आफूले आफूलाई सोचेर भएन नि त, होइन? मैले आफूलाई आफूलाई सोचेर भएन, अरूले मानिदिनु पर्यो र आफूसँग पनि त्यस्तै ट्यालेन्ट हुनु पर्यो। तर अरूले मान्दैन, आफूसँग पनि ट्यालेन्ट छैन, के बोल्दैछु के गर्दैछु भन्ने कुरा थाहा छैन, अनि एक कुरो भनेको भनेकै भनेको भनेकै भनेको भनेकै गरेर कसैले पत्याउने कुरा छैन, मरे काटै पत्याउँदैन। यो कुरा तपाईँहरूले लेखेर राख्नु होला है। तपाईँहरू जोसुकै हुनुहुन्छ, जहाँबाट हेर्नुहुन्छ एकचोटि कमेन्ट चाहिँ अवश्य पनि गर्नुहोला। र पार्टी अध्यक्ष दुईजनाको कुरा सुनाएको छु, कसको ठिक कुरा लागेको छ। हुन त आफ्नो आफ्नो पार्टी अध्यक्षको कुरा सबैलाई ठिक लाग्छ, तर सही निर्णय गरेर यसमा कमेन्ट गर्नुहोला। हस् त, नमस्ते, जय घन्टी, ल जय मातै भनिदिउँ।
दुःख गर्ने एउटा, ठिक्का पार्ने आम्मामा यत्तिकै भिड। बोल्नु मात्रै पर्छ माननीय हर्क साम्पाङले। स्तम्भ के को बन्ने भएछ? ल जलेर मर्नै परे झन् ध्वस्तै हुने।
100 दिन सरकार चलाउन पायौँ भने 100 दिनमा कायापलट गर्छौँ भनेर चर्को उद्घोषण गर्ने, भाषण गर्ने रवि लामिछानेको यो भिडियो अनिवार्य सेभ गरेर राख्नु होला साथीहरू। सेयर गर्न नभुल्नु होला, प्लस चिन्ह दबाउँदा तपाईँको पैसा लाग्दैन। आदरणीय साथीहरू, रवि लामिछानेले चर्को चर्को स्वरमा थिति बसाल्नेदेखि लिएर यो देशमा सुशासन लिएर आउने भनेर भन्थे। 100 दिन सरकार पुग्न लागेको छ, कति थिति बस्यो, कति विधि बस्यो, जीवी राई कता छ र त्यसपछि निर्मला पन्तको हत्यारा पत्ता लाग्यो कि लागेन, यो प्रश्न सोध्नुपर्ने हुन्छ साथीहरू। 100 दिन पुग्न लागेको छ, यो भिडियो जतिसक्दो सेयर गरेर राख्नु होला साथीहरू। धन्यवाद।
हामी मात्र 100 दिन सरकार चलाएर देखाउँछौँ। हामीलाई 100 दिन सरकार चलाउन दिनुहोस्। 100 दिन, 100 डेज, एक एक दिन काउन्ट गरेर जम्मा 13वटा मन्त्रालय सबै राष्ट्रिय स्वतन्त्र पार्टीले चलाउँछ। एक वर्ष, डेढ वर्ष, महिना महिना ककल्ला बाँड्ने बाँडेर दिनुहोस्, तर 100 दिन मात्र, 100 डेज हामीलाई चलाउन दिनुहोस्। यो देशमा थिति कसरी बसाल्नुपर्छ रातारात गरेर म देखाइदिन्छु भनेर मैले चुनौतीका साथ भनेको। सकिन्छ, रातारात गर्न सकिन्छ। त्यसैले गर्दा आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू।
रातारात थिति बसाल्छु भन्नेको थिति कति बस्यो हामी सोध्दैछौँ साथीहरू। अब 100 दिन पुग्दैछ, हामी सोध्दैछौँ। हामी निर्मला पन्तको हत्यारा पत्ता लगाउँछु भनेर हिजो गृहमन्त्री हुँदाखेरि सबभन्दा पहिलो हस्ताक्षर गर्ने यिनै हुन् र जीबी राईलाई आकाशबाट होस् कि पातालबाट होस् खोजेर लिएर आउँछु भन्ने यिनै हुन्। यिनैले अहिले सत्ता चलाउँदैछन्, सरकार चलाउँदैछन् र अहिले के भन्दैछन् भन्दाखेरि अस्तिको एउटा तपाईँले देख्नुभयो होला इन्टरभ्यू, सरकार त हाम्रो छ, सत्ता हाम्रो छैन भन्दैछन्। साथीहरू, अब बहानाबाजी गरायो भने तपाईँले बुझ्नु होला, काङ्ग्रेस एमाले माओवादीले देश लुट्न 35 वर्ष लगाएका थिए, अब यिनीहरूले देश लुट्न 5 वर्षमा धेरै खलाप खुलुप पार्नेवाला छन्। यति बुझ्नुहोस्, धेरै बोल्नेले काम गर्दैन साथीहरू, काम गर्नेले धेरै बोल्दैन। एउटा कुरा यो बुझ्नुपर्छ। र थिति बसाल्छु भनेर यिनले बालेन शाहलाई जुन प्रधानमन्त्री बनाएका छन्, बालेन शाहको नेतृत्वमा कति थिति बस्यो त्यसको जवाब चाहिँ यिनले दिनुपर्छ, किनकि स्वतन्त्र पार्टीको वरिष्ठ नेता हो, स्वतन्त्र पार्टीको सरकार हो र अन्य मन्त्री पनि स्वतन्त्र पार्टीकै हो। यहाँ अब इन्तु परन्तु किन्तु न चिन्तु र नो if no but प्रश्न सोधौँ है साथीहरू।
बोल्न सके क्या, कति बोल्न सके, मान्छेलाई इरिटेट पारिसक्यो। बाँदर जस्तो मुख लिएर बाँदर जस्तो पुरै व्यवहार देखाएर अहिले संसदमा यस्तो यो हुन्छ नि चकचके बानी, यो बदमास जस्तो स्टुडेन्ट जस्तो गरेर अहिले यो देशलाई कहाँ पुर्याउन खोजेको हर्क साम्पाङले। अहिले समाजमा त परिवर्तन चाहिएको छ, अहिले त सबैजना मिलिजुली गरेर काम गर्नु छ। बाँदरले आफ्नो घर पनि बनाउँदैन र आफ्नो अरूको घर पनि बनाउन दिँदैन भनेको चाहिँ यो रहेछ है। किन भन्दाखेरि अहिले जब एउटा न्युज आएको छ कि जब हर्क साम्पाङ अहिले मेयर छोडेर जानुभयो नि, अहिले एकदमै धरानमा चाहिँ विकासको लहर फुटेको छ अरे। उहाँको त्यहाँको उपमेयरले चाहिँ एकदमै विकासहरू गरेका छन्, जस्तै बाटो बाटोमा पिच गर्न थालेका छन् रे, यो रिपोर्टिङ आएको छ। र उसले आफ्नो एउटा धरान त एउटा उसको घर हो नि, त्यो पनि बनाएनन्। अब देश पनि अरूले बनाउँछु भन्दाखेरि बनाउन दिँदैनन्। अनि यो पाराले गर्दाखेरि उसले आफ्नै त्यो के अरे हाइट घटाइरहेछ। पहिला कति माया गर्थे मान्छेले उसलाई, अहिले त्यो आफ्नै हाइट घटाइरहेछ। र उसलाई एउटा हिन्दीमा एउटा छ नि एउटा उखान के अरे, बदनाम होस् तर गुमनाम नहोस् भनेर हो, त्यही उसलाई एउटा लाइमलाइटमा एउटा पब्लिसिटीमा आउनु परेको छ र उसले त्यही मात्रै गर्छ।
रमेश प्रसाईलाई अहिले गाली गर्नेको ओहिरो देखेर त मलाई अचम्म लागेर आएको साथीहरू, उसको कमेन्ट सेक्सन खोलेर हेरेको सबै माटो खानेतिर गरेका छन्। उनीहरू अन्न खाने त होइन, तिम्रो अन्न खाने हुँदा पनि होइन।
ल है साथीहरू, यो साथीले भन्न खोज्दा त ठिकै हो, हामी चाहिँ माटो खाने भन्न खोजिरह तर अलि मिलेन क्या, माटो खाने होइन क्या, हामी चाहिँ माटोबाट उब्जेको अन्न हामी चाहिँ त्यो खान्छौँ, तर तिमीहरू चाहिँ के खान्छौ नि? हेर नि साथी भिडियो हो, अन्न खाने भए मान्छे हो भनेदेखि तिमीहरूले पनि सहीलाई सही गलतलाई गलत भन्न सिक के। हरेक कुरामा चाहिँ हर्क साम्पाङको विरोध गराउनु पर्दैन, जसरी रमेश प्रसाई र तिमीले गरिरहेछौ। तिमीहरूले के खान्छौ भन्ने कुरा त भिडियोमा हेरिहाल्यो होइन, होइन भनेदेखि अलिक सुध्र है दाजुभाइहरू, राइटलाई राइट रङलाई रङ भनेर सिक्नुपर्छ। हामीले देश बनाउने सबैजनाले हो, त्यही भएर चाहिँ सब देश भनेको हर्क साम्पाङको मात्रै होइन कि हरेक कुरामा हर्क साम्पाङलाई मात्रै टाउको दुखाउनु पनि कुनै कारण छैन। तर एउटा राष्ट्रप्रेमी लिडर भएको कारणले गर्दा उहाँले चाहिँ हरेक कुरामा आफ्नो जिम्मेवारी ठान्नुहुन्छ र उहाँ बोल्नुहुन्छ। त्यही भएर चाहिँ हामी साथीहरूले चाहिँ उहाँले बोल्दैमा चाहिँ गलत बोल्यो भनेर चाहिँ सोसियल मिडियामा चाहिँ मानहानि गरेर गाली बेइज्जती गर्ने काम नगरौँ होइन साथीहरू। दिमाग छ भने र अन्न खान्छौ भने होइन, यही खान्छौ भने त अब तिमीहरूलाई अब कसले के गर्न सकिन्छ है त। धन्यवाद।
विपक्षी दलहरूको शान्ति भङ्ग गर्ने मै हो जस्तो लाग्छ क्या गाइजहरू। यहाँ हेर्नु न, तिनजनाको फोटो, त्यो पनि बालेन शाहले आफै सेयर गर्नु भएको छ भाइ। अब को को ल भन्नु त, चिन्नेले यहाँ तल मेन्सन गर्नु, सुदन गुरुङ एचएम, बालेन शाह पिएम, अनि अर्को I'm infrastructure minister है। अब तिमीहरूको कहाँ कहाँबाट पुत्ताउने पुत्ताओस् मलाई बाल।
अरूको निजी सम्पत्ति बिग्रे पनि भत्के पनि चल्ने भए पनि नचल्ने भए पनि किन नष्ट गरिदिने, किन भिरबाट खसालिदिने? वन डिभिजन कार्यालयले बिग्रेको भएर साइडमा राख्दाखेरि जङ्गलमा खस्यो अरे। हामीले प्रत्यक्ष त भिडियोमा देखेका छौँ के चार पाँचजना मान्छे मिलेर तल खसालिदिएको। यो सरकारको आड पाएर हो कि यो सब गरेको? कहिले मोबाइल नष्ट गरिदिएको छ, त्यो मोबाइलको पैसा आयो कि नै विद्यार्थीहरूलाई क्षतिपूर्ति? यो अटोको पनि नयाँमा जति पैसा पर्छ त्यति पैसा जरिमाना तिर्न पर्छ यो वन कार्यालयले। वन कार्यालयले होइन, वन कार्यालयको पैसा होइन, जसले त्यहाँ पल्टाइदिएको छ त्यसैको व्यक्तिगत सम्पत्तिबाट दिनपर्छ। अलिकति पहिलाको सरकारले त यस्तो गरेको थिएन, अति अत्याचार।
देख्दा पनि रिसै उठ्ने। हे भगवान्, मलाई त यति रिस उठेको छ। विरोधका लागि विरोध गर्छन् भनेर भन्छन् नि, यस्तो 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 हरकत गरेपछि विरोध कसले गर्दैन के? कहिले के गरेछन्, कहिले के गरेछन्, लाज शरम नभएकाहरू।
जापानले पनि कुनै धेरै आविष्कार गरेको छैन, चाइनाले पनि धेरै आविष्कार गरेको छैन। आविष्कार गर्ने त अमेरिकाहरू, युरोपियन देशहरू, तिनीहरू हो नयाँ नयाँ।
अनि थाहा रहेछ त नि, जापान जस्तो देशले रिसर्च गर्न सकेको छैन, चाइना जस्तोले देशले रिसर्च गर्न सकेको छैन। किनभने रिसर्चमा त खर्बौँ खर्बौँ पैसा लाग्छ, अर्बौँ पैसा लाग्छ होइन। अनि एक दुई वर्ष रिसर्च गरेर हुन्न है, वर्षौँ वर्ष, बिसौँ तिसौँ वर्ष रिसर्च गर्नुपर्छ कुनै कुरा पत्ता लगाउन होइन। अनि हाम्रो जस्तो गरिब मुलुकले अनि रिसर्च थेक्छ भने अनि खै खालि नवप्रवर्तक भनेको छ, रिसर्च गर्नु पऱ्यो भने चाहिँ बाँदरमा रिसर्च गर्नुपर्छ भने बाँदरमा बाँदर लाग्ने मुलुकले 20-30 वर्ष 15-20 वर्ष रिसर्च गरेर पनि तातो भुत्लो केही पत्ता नलागेको अवस्था छ, अरबौँ पैसा सकेका छन्। नचाहिने चिज नेपाल जस्तो गरिब अरूसँग भिख मागेर चलाउनु पर्ने देशले अनि रिसर्च रिसर्च भनेर पैसा के उल्लु ओहिरो खन्याउने? चाहिने चिजमा त रिसर्च गरौँ, सानो चिजमा सानो सानो रिसर्च गरौँ र चाहिँ नेपाललाई चाहिने चिज अगाडि दिउँ, त्यही ठिक छ। नत्र त भने उयो रिसर्च भन्ने खर्बौँ पैसा चर्लाममा खोलामा पानी बगाउने भए केही छैन भन्नु कि कसो हो।
कठै बरा धरानमै त्यस्तो बाटो रहेछ। धरानका मेयर उपमेयरज्यूलाई नमस्कार धन्यवाद बनाउनु भयो बिचरा। अब अरू त अरूको विरोध गरेर कराउँदा र सराप्दा गाली गर्दामा ठिक छ, केही माग साग केही छैन। धराने जनताको के छ माग भनेर सुनाउनु त केही छैन। धरानको उपमेयर त फाइदा राम्रो। अर्को फेर नि तपाईँ नै मेयर उठ्नु, उपमेयरज्यू जित्नुहुन्छ। अब अरू त कुनै पत्याएको छैन मैले। अब अरूलाई त अर्को गाली गर्दा र बाहुन छेत्री काट्न पर्छ, यो देशबाट लहट्न पर्छ, गाई काटेर खानुपर्छ भनेर र बालेन र रविको खेदो खन्दैमा फुर्सद छैन। के गर्नु अब? तपाईँ नै हुनुहुँदो रहेछ गर्ने भए गर्नु गर्नु।
हर्क साम्पाङ चाहिँ खत्रै हुने नेता हुन् क्या, बबालै हुने नेता हुन्। तर समस्या के भइदियो भने उनी अलि ढिला जन्मिए। यस्तो खालको राजनीति चाहिँ केही समय अगाडि भइदिएको भए एकदम चल्थ्यो। तर यो समयमा पनि अहिले आएर यस्तो जातीय राजनीति गर्नु भनेको त जातीय द्वन्द्व निम्ताउनु हो क्या। यस्तो मान्छे यदि देशको ठुलो पदमा बस्ने हो र देश हाँक्ने पदमा बस्ने हो भने पक्कै पनि यो मान्छेले देशमा जातीय द्वन्द्व निम्ताउँछ निम्ताउँछ। यस्तो यस्तो कुराहरू लेखेर फेसबुकमा राखेको छ। के काठमाडौँमा चाहिँ के नेवार मात्रै बस्छन्? काठमाडौँमा के अरू जात जातिहरू चाहिँ बस्दैनन् त्यहाँ? अरू मान्छेहरू चाहिँ छैनन् त्यहाँ? काठमाडौँको जनताहरू जाग भन्न सकिँदैन? त्यहाँ बस्ने अरू जनताहरू चाहिँ के त्यहाँ काठमाडौँवासी होइनन्? काठमाडौँ चाहिँ के नेवारहरूको मात्रै हो त? कुनै एउटा जातलाई चाहिँ तोकेर यसरी उचाल्न मिल्छ? आफ्नै जातलाई चाहिँ उचाल्नु उचालेर अब अरू जातहरूमाथि पनि आँखा लगाएर अरूलाई पनि भड्काउन खोजेको हो। यो नेपाल सबै नेपालीहरूको हो क्या। यो काठमाडौँका नेवारीहरूलाई उचालेर अब जाग्नुपर्छ भने चाहिँ के को लागि जगाउन खोजेको हो? जगाउन खोजेको चाहिँ के को लागि त्यो पनि प्रश्न भन्दै हुन्थ्यो नि त। अझै पनि हर्क साम्पाङको बेलैमा दिमाग नआउने हो र यस्तै जातीय राजनीति गर्न खोज्ने हो भने, जातीय द्वन्द्व निम्ताउन खोज्ने हो भने मान्छेहरूले लखेट्न पनि अब बेर लाउँदैनन्। अब यस्तो खालको राजनीति गर्ने समय छैन, अलि सोचलाई बदल्नु पर्यो क्या।
अहिले चाहिँ फेरि हर्केले चाहिँ त्यो थोत्रो गाग्रीको स्मारक बनाउने रे के। त्यो थोत्रो गाग्रीको स्मारक बनाउने भनेर चाहिँ फेरि सहयोग मागिरहेछ के। कति हाँस्ने होला। ए क्युआर माले एकछिन हाँसेर आउँछु ल, एकछिन भिडियो स्टप गरेर। सुरुमा धरानको खाने पानीको लागि सहयोग माग्यो, त्यहाँदेखि सुम्निमा पारुहाङ, अनि के रे हर्का बात, फेरि टी सर्ट, अरू के के हो धेरैवटा म बिर्सेँ के। अनि फेरि जेनजीको त्यो जुत्ताको नि त्यो बनाउने भनेर चाहिँ त्यो जेनजी एकजना मात्रै मरेको थियो, त्यो उहाँ त जीवित नै हुनुहुन्थ्यो होइन, त्यो जुत्ताको त्यो जुत्तामा रगत लागेको त्यो मान्छे त जीवितै हुनुहुन्थ्यो। अनि फेरि अहिले फेरि थोत्रो गाग्रीको स्मारक बनाउने भनेर चाहिँ सहयोग मागिरहेछ क्या। छ्या। ए यिनी जस्तो बेकुफ सांसद, यिनी जस्तो बेकुफ साँच्चै नै कोही छैन होला क्या, कसम से यार।
विषय चाहिँ कस्तो भन्दाखेरि यो जुन धरानमा चाहिँ होइन एकदमसँगले यो खानेपानीको लागि ठुलो बजेट गएको छ होइन, जुन यो बालेन सरकारले चाहिँ यो चुनाव अगाडि होइन सप्तकोशीबाट चाहिँ धरानमा चाहिँ पानी अन्डरग्राउन्ड लाने भनेर चाहिँ जुन प्रतिबद्धता गरेको थियो त्यो स्वरूप अहिले धरानमा ठुलो बजेट गएको छ। अब धराने जनताले चाहिँ पानी एकदम सप्तकोशीको पानी पिउन पाउने भएका छन् होइन। तर हर्क साम्पाङले चाहिँ फेरि पनि के भनिरहेको रहेछ भने होइन ए यसो उसो भनिरहेको रहेछ, के भन्नुहुन्छ यसमा?
यसको विषयमा बोल्नुपर्दा हर्क साम्पाङ चाहिँ अब कस्तो खालको मान्छे हो, कस्तो खालको व्यक्ति हो भन्नुपर्दा चाहिँ हर्क साम्पाङ चाहिँ एउटा देश विकास चाहने खालको मान्छे चाहिँ हो। धरानको जनतालाई अहिलेको सरकारले ठुलो बजेट दियो पानीको लागि। चुनावको बेलामा उनीहरूले चाहिँ एउटा प्रतिबद्धता पनि गरेको रहेछ बालेन शाहले, धरानको जनतालाई चाहिँ कोशीबाट पानी ल्याएर खुवाउने पार्टी बन्न चाहन्छु भनेर यही अनुरूप उनीहरूले बजेट हालिदिएको रहेछ। तर यो हर्क साम्पाङ चाहिँ कहिले चाहिँ ल्याङ ल्याङ गर्ने, यो संसदमा गएर एउटा पानीको विषयमा नबोल्ने, अहिले आएर चाहिँ मैले गर्दा जहिले पनि ऊ आफै मात्रै जस खोज्ने, ऊ आफै मात्रै राजा बन्न खोज्ने, यलम्बर राजा बन्न खोज्ने ऊ चाहिँ। त्यही भएर यो हर्क साम्पाङ चाहिँ अहिलेको विषयमा, यो विषयमा चाहिँ हर्क साम्पाङ चाहिँ एउटा भनौँ न अब मैले गरे हो भन्दा पनि एउटा अहिलेको सरकारलाई चाहिँ धन्यवाद दिनुपर्ने अवस्थामा चाहिँ उसले चाहिँ मैले नै हो।
त्यही त मेरो पनि भनाइ के हो भने जस्तोमा धराने जनताले पानी पिउन पाए होइन, अर्थात् नेपालीहरू विकास, नेपाल विकास भयो, अर्थात् सबैजनाले डेभलप भयो होइन। उसलाई त्योसँग सरकार छैन क्या हर्केलाई होइन, उसलाई चाहिँ केसँग सरकार छ भने जे कुरा पनि मैले नि गर्दा भएको होइन, नेपाल विकास भयो मैले नि गर्दा भएको होइन, अरू जेसुकै भयो मेरै नाम आउनु पर्यो होइन।
यो विषयमा पुरै देशभर नै ल्याङ ल्याङ चलिरहेको रहेछ। मैले नि यसो हेरेको होइन, एउटा त्यो अहिले जस्तो धरानको मेयर चलाइरहेको छ, उसले चाहिँ सिधा सिधै प्रधानमन्त्रीलाई धन्यवाद दिएको छ। अब फेरि मलाई धन्यवाद दिएन, यो त मेरो हो, मैले ल्याएको बजेट हो भनेर फेरि हर्क साम्पाङ उफ्रिरहेको छ यतापट्टि। यतापट्टि फेरि सरकारबाट दिएको बजेट हो एउटा हो, सरकारले दिएको बजेट एउटा देशव्यापी रूपमा जता पनि दिन्छ सरकारले होइन, जहाँ आवश्यकता छ त्यहाँ दिन्छ।
होइन के भने नि हर्केको समर्थनहरू चाहिँ कस्तोसम्म भयो भने जस्तैमा नेपाल एकीकरण चाहिँ पृथ्वीनारायण शाहले गरेको भन्दाखेरि हट कसले भन्यो नेपाल एकीकरण पृथ्वीनारायण शाहले गरेको, यो त जनताहरूले गरेको होइन, जनताहरू पो लड्न गएको थियो त त्यतिखेर। त्यस्तो त यो हुन्छ नि एकदम त त्यो स्तरहीन कुराहरू गर्ने क्या। जस्तैमा कसको भिजनमा भएको छ, को सरकारमा थियो त्यतिखेर। जस्तैमा पहिले कालापानीको युद्धमा जस्तैमा बलभद्र कुँवरजी जस्तैमा के भन्छ प्रधान सेनापति थियो, उसको चाहिँ जुन कमान्डमा त्यहाँनिर कालापानी युद्ध भएको थियो होइन। तर अब लड्ने त जनताहरू नि हुन् नि त होइन। अनि यो हर्केको समर्थन कस्तो भने पानी अब अहिले कसले ल्याएको छ, कुन सरकारमा छ, त्यसलाई जस दिने हो नि त, हो कि होइन?
पानी कसले ल्याएछ कसले जस दिने भन्दा पनि अहिलेको सरकारले एउटा बजेट छुट्याइदिएको हो यो हर्क साम्पाङले हो। यो विषयमा, यो पानीको विषयमा पहिला नै डिपिआर भइसकेको रहेछ, अहिलेको सरकारले बजेट हालिदियो बस। अब मैले भन्ने कुरै
त्यस्तै कुरा हर्केको जस्तो कुरा गर्ने भने त तपाईँलाई जस्तै हर्के आउनुभन्दा अगाडि होइन, हर्के आउनुभन्दा अगाडि धराने जनताले के धरानको जनताहरूले पानी नि के पिउन पाएको थिएनन् होला त। जस्तै के उनीहरूले चाहिँ फोहोर पानीहरू मात्रै पिएर जस्तै आफ्नो जीविकापार्जन गरेका थिए होला त हर्क साम्पाङ मेयर हुनुभन्दा अगाडि भन्नु त, उसकै कुराको गर्नु भने त।
यो विषयमा त उसकै एउटा वडा अध्यक्षले बोलिसकेको छ त। धरानको जनताले चाहिँ हर्क साम्पाङ आउनुभन्दा अगाडि चाहिँ कोकले फेन्टाले नुहाइरहेको थिए, कोक फेन्टा पिएर बसिरहेको थिए, कोक फेन्टाले कपडा धोइरहेको थिए, जब हर्क आयो तब मात्रै पानी पायो भनेर चाहिँ उसकै वडा अध्यक्षले भनिसकेको छ यो विषयमा त।
त्यही भएर म के भन्छु भने यो क्यारे विकास होस्, सबै कुरा राम्रो होस् होइन, तर यो क्यारे आफ्नो आफ्नो जस लिन खोज्ने, खालि आफ्नो मात्रै नाम आउन खोज्ने त्यो कुरा छोड्नु। हर्के भनेको नथिङ क्या, 3 सिटी हो यसले भनेको। जस्तैमा संसद भवन यो नहुँदै पनि चल्छ क्या भनेको।
आज साथी हो, म बाहिर छुट्टी बाहिर गएर आउँदाखेरि फोनमा डेन्जर डेन्जर मेसेज आएका रहेछन्। लाग्छ होला तिनीहरूले हामीले युद्ध जित्यौँ भनेर। युद्धको त भाइ सुरुवात हो, सुरुवात भन्दै रहेछन्। दुईटा जडियाहरू र दुईटा स्वास्नीलाई नर्कको जीवन बनाउने दुईजना पात्र छन्। तिनीहरूको पात्रको मुकुन्डो मैले यसरी निकाल्छु भन्ने कुरा नि।
यिनीहरूले सपनामा पनि सोच्न सक्दैनन्। यो दुईटा पात्र आज भेट भएका हुन्, मलाई थाहा छ, बर्दुबईतिर साथी हो। अनि चाहिँ नि यो दुईटा पात्र चाहिँ नि भेट भएर कति खिचडी पाके होला भन्ने कुरा त थाहा छैन। अनि चाहिँ नि यिनले आफूहरूलाई सती सावित्रा चाहिँ नि ठान्दा रहेछन्, अरूलाई चाहिँ नि गए गुज्रेका बिग्रेका सबै बापति सबै सम्झिँदा रहेछन्, किनभने त्यो आफूभित्रको सोच अरूलाई पोखेको। एनिवे त्यो केही पनि छैन साथी हो। अब यो चाहिँ नि यिनीहरूलाई चाहिँ नि मैले यसरी च्यालेन्ज दिन्छु नि, तिमीहरूको नि पतन निश्चित छ, खास गरेर तिमीहरू दुइटाले। जौनाले मलाई चाहिँ नि भोइस मेसेज गरेर गाली गरे रहेछस्, तैँले भनेका भोइस मेसेजले त पतन हुने हो। म त्यसमा त्यतातिर जानै सक्दिनँ, किनभने तँ जति गिरेको र तँ जति खराब तत्तु नि सायद यो धरतीमै छैन होला। किनभने जाँड धोकेका चाहिँ नि सुरतालमा मेसेज गरेर तुतु म्याम्या गरेर तैँले भन्ने ठाम निखारिछस्। तँलाई त मैले केही पनि भनेको छैन आजसम्म त। अब तँलाई भन्ने दिन आउँछ, याद राख। तँ चाहिँ मेसेजमा भुक्ने होइन, गल्लीमा भेट हुँदाखेरि घोप्टी गाडेर तेरो औकात हुन पर्यो नि, तैँले आँखा जुधाएर बोल्न सक्ने। घोप्टी गाडेर बस्छस् हो जाँड धोकेर जडिया। अनि चाहिँ नि आज दुईटा जडियाको पक्का पनि त्यहाँ भेट भयो। अनि दुईटा जडियाको खिचडी पाएको, स्वास्नीलाई चाहिँ नि पतौर बनाउने, अरूतिर लाएर स्वास्नीको चाहिँ नि खुन चिस्ने जडियाहरू हुन् है यी दुईटा साथीहरू। मैले चाहिँ नि पछि फोटो भिडियोसित सबै प्रुफहरू कट्ठा गर्दैछु, प्रुफहरूसित लिएर आउनेछु, मैले पछि पनि बताउने छु साथीहरू। आज मलाई यति नबोल्ने नि रातभरि निद्रा लाग्दैन क्या। नडराउनु नबिराउनु साथी हो, किनभने गल्ती गरेको मान्छे हो डराउने, बिना गल्तीको मान्छे डराउँदैन। अनि चाहिँ नि बाल बच्चालाई बिचमा राखेर ती भगवान जस्ता मेरा छोराछोरीलाई भन्नु नभन्नु, वाह भगवान्ले नि मैले पनि छोराछोरीलाई चाहिँ नि त्यसरी आफ्ना जन्माएको छोराछोरीलाई गाली गर्न सक्दिनँ क्या। तर चाहिँ नि जुन काम लाग्दैन, यति सडेको रड्डी त ती दुईटा जस्तो मान्छे संसारमा होला चाहिँ मैले मान्दैन। अनि उनीहरूले त्यो आफूभित्र भएको गन्दगी जति अनि कुरा काटे दुईजना बसेर, अनि चाहिँ नि मलाई पखालेर मेरो नाम जप्या छ क्या त्यसले, त्यहाँ मलाई चाहिँ नि जपेर भोइस गरेर पठाएको रहेछ। त्यसपछि एनिवे तेरो औकात मैले देखाउँछु। दुई तिनटी मेरो अगाडि लिएर हिँड्छु, दुई तिनटी नचाउँछु, 12वटी लिएर आइज, गर्ने भने 12-15वटी त तेरा पुगिया छन्। नचाउनको लागि चाहिँ नि दुई तिनटी होइन 12वटी लिएर आइज, हामीलाई मतलब छैन नि तँ कस्तो होस् भन्ने। अनि चाहिँ नि नाजायज औलाद भनेर रहेछस् हामीलाई, किनभने हाम्रो आमालाई त्यहाँसम्म पुर्याइछस्, हाम्रो भगवान् जस्तो आमालाई नाजायज औलाद भन्न त बाबुआमाले गल्ती गर्नु पर्यो नि। तँ पक्का हुन सक्छस्, तँ नाजायजै भएर चाहिँ नि यो नभएका नचाहिँदा कुरा बोल्छन् नि, हो यस्तो नाजायजले बोल्छन्। तँ सधैँको हुन्थिस् भने तँ यसरी बोल्थेनस्। अनि चाहिँ नि मेरो भिडियो तैँले खोजी खोजी हेर्छस्, मलाई थाहा छ, यो पनि हेरेस्। तेरो चाहिँ नि तँलाई मर्दले जन्माएको होइछ भने नि तँलाई हिसाब किताब त भगवान्ले यसरी दिन्छ नि, मैले दिन नि पर्दैन। तँ कसरी नाङ्गियाछस् भन्ने कुरा, कसरी बुङ्गियाछस् भन्ने कुरा तेरो औकातले नि मलाई चाहिँ नि भन्नु नभन्नु भनेर भन्ने तेरो औकातै छैन। अनि तेरो औकातले मलाई चाहिँ नि भनेका कुराको हिसाब किताब तँलाई त मैले त्यसै तँलाई आजसम्म मैले चुप लाएको थिएँ। तँलाई त भगवान्ले देखेका छन् कि तँ जस्तो गाइनेलाई नि कुनै दिन चाहिँ नि तँ जस्तो गाइनेलाई के भन्छ अरे विश्वास गरेर नि जो हामीले कार्य गऱ्यौँ नि, हामीलाई त भगवान्ले नि, हामीलाई भगवान्ले हेरेका छन् क्या। हामीले तँ जस्तो गाइनेसित चाहिँ नि त्यो कुनै पनि कारोबार व्यवहार र तँसित त कुनै सँगैको सम्बन्ध पनि राख्नु नपर्ने मान्छेलाई तँलाई लिएर गएर पुज्न धेरै चाहिँ नि ठुलो गल्ती भएछ। यसको हिसाब किताब त तैँले नि आजसम्म त चाहिँ नि तँलाई केही कसैले केही पनि भनेको थिएन। तँ आफै सुखी चम्केर अनि तँ आफ्नै चाहिँ नि जीवनमा आगो लाउने मान्छे भनेको तिम्रो दुइटा हो। किनभने तैँले जो मोलिस् नि मेरो बारेमा कसको घरमा बसेछस् भनेर नि, त्यसको त एउटा पानी पनि खाएको छैनौँ हामीले, बुझिस् नि। त्यसको त एउटा पानी पनि नि हामी बुढाबुढीले हाम्रो परिवारले खाएको छैन, बुझिस्। किन त्यसका घरमा गएर बोलाएर एउटा खाएर भनेर त हुँदैन नि। मेरा घर जाने तैँले भनिस् नि त्यसको सम्पत्ति यहाँ बसेको, यो गरेको ऊ गरेको, एउटा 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 हुन्छ नि। हाम्रो बरु गएको छ होला जाने, त्यसको एउटा खाना जीवनमा पर्दा पनि नपर, त्यसको बिख खान्थ्यौँ भने त्यो नराम्रो काम गरेर कमाएको बिख खान्थ्यौँ भने हामीलाई भोलि फाप हुन्थेन। हामीलाई भगवान्ले क्या राम्रो भगवान् प्रभु नारायण हुनुहुन्छ नि साथमा। हामी त भगवान्को विश्वास गर्ने मान्छे हो। तिमीहरू जस्तो गाइनेको विश्वास गरेर तिमीहरू जस्तो गाइनेले भनेर हामीलाई सराप लाउने हो होइन। यहाँ भगवान् छन्, बुझिस् नि। कति सक्सेस भएको छन् भन्ने कुरा भगवान्लाई थाहा छ, हामीलाई थाहा छ।
किन अरूलाई देखाउनु पर्यो? के गरेछ, के गरी, ऊ गरी, ह्यान गरी, तैँले किन देख्न? किन तँलाई जलन भयो मैले गरेको? अनि चाहिँ नि भन्दै रहेछस् मैले चाहिँ नि यो गरेर यो भएको, मैले गरेको। के गरिस् तैँले? हँ, बेच्या थिइस् तैँले एकचोटि कामको लागि बोलाएर पैसा लिएर भनेपछि तँ तैँले पनि होइन गरेको, अरू जो छन् त्यहाँ बिचमा बस्ने। कुनै पनि आधारमा तिमीहरूले कुनै सहयोग गरेको भए तिमीहरू आगो लाउने र अर्का घर परिवार डढालो लाउने, अर्का छोरीहरूलाई तिमीहरूले घर नघाट मर्न बाध्य बनाउने तिमीहरू दुइटा हो। तिमीहरू दुइटैलाई यो भिडियो एउटाले त सुन्छ सुन्छ, एउटाले सुन्छ, अर्काले पनि खोजी खोजी हेर्छ र यो दुइटा तिमीहरू दुइटाले सुन्नु। सुरुवात त अब लडाइँको सुरुवात त अब भएको रहेछ। अब तँलाई कहाँसम्म के हुन्छ भन्ने कुरा नि तैँले सपना नि सोच्न सक्दैनस्। तँ को होस् भन्ने कुरा नि अब चाहिँ नि अब समयले बताउँछ। यो त मैले बर्दाश्त गर्न चाहिँ नि त्यो मेसेजहरू सुन्दा मलाई बर्दाश्त गर्न भन्दा पनि हाँसो के एकदम हाँसो उठ्यो क्या मलाई त्यो मेसेजहरू सुन्दाखेरि नि। आमामामामामामामा आमामामामा, सडेको सिनो त सधैँ गनाउने हो, गनाउने गन्ध त्यति चाहिँ नि गटरको गन्ध, नालीको गन्ध हुन्छ नि, अनि त्यति गनाउन जरुरत हामीलाई त्यो गन्ध सुँघ्न जरुरत छैन। त्यसो हुँदाखेरि तेरो औकात नि, तेरो औकात मेरो खुट्टा मुनि छ। यो तैँले चाहिँ नि यो के भन्छस् अरे धाक धम्की त्यहाँ दिएका गाली गलौज श्राप छन् नि। भगवान्, मैले चाहिँ नि त्यसलाई कुनै दिन अनार्थको कुरा चाहिँ नि भित्र मनबाट कुनै दिन मैले सम्झाउँदाखेरि बिग्रलान्, नराम्रो होला, यो बाटो नहिँड भनेर चाहिँ नि भगवान्लाई भनेर भनेका कुरा, मनबाट भनेका कुरा हुन्। मैले तैँले चाहिँ निखारेर र तँ सडेको तिमीहरू त मान्छे होइन क्या। तैँले त्यहाँ चस्मा लगाएको बाख्राको फोटो पठाएर रहेछस् नि, किन पशु सम्झेको तँ त? तैँले त्यहाँ अरू पनि भनेको छस् सुँगुर, अनि चाहिँ नि त्यहाँ के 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 अझै मेरो भाइलाई मुसेर। वाह, तेरो औकात, तेरो घर परिवारको झाकेर हेर त कहाँ को को के के भएको छ। अनि चाहिँ हाम्रो भाइलाई, हाम्रो भाइको जिन्दगीमा दखल दिने त को होस्? मेरो भाइ जहाँसुकै जान्छ, मेरो कान्छो जेसुकै गर्छ, मेरो भाइको लाइफ हो भाइ, हाम्रो भाइको लाइफ हो। अनि तेरा घरतिर झाकेर हेर्न, तेरा खानदानहरूले के के गरेका थिए, त्यो त बाहिर बाहिर गनाउँदै आउँछ त हो। अनि फेरि के भन्दै रहेछस्, हाम्रो भाइ, मेरो भाइको लाइफ हो, मेरो भाइले आफ्नो लाइफमा तँ बिचमा आउनेवाला कुन होस्? तँ के होस्? तैँले कन्ट्रोलमा राख्ने मेरो भाइलाई तँ कुन होस्? कान्छा, मेरो भिडियो पुरा सुन, तँलाई के के भन्या रहेछ एउटा कामी करेटाले भन्ने कुरा नि मैले यहाँ देखाएको छु। मैले तँलाई कति बाबु चुप लाएर बस, नबोल, त्यस्ता गिद्ध किसिद्ध बोलेर काम छैन, तँलाई मैले सम्झाएको बाबु, यसलाई चाहिँ नि यसै छोड्नेवाला मान्छे होइन यो। तेरो जिन्दगीमा आगो लाउने र तेरो जिन्दगी नर्क बनाएर तेरो बिजेत गर्नेवाला यो कामी कुन हो, यो करेटो कुन हो? कान्छा, मेरो भिडियो सुनेस् कान्छा, मसित कुरा गर्न आएस् पर्सनलमा भाइ, आइज बाबु। किनभने यस्तालाई यसै छोड्ने हो भने नि, साँपलाई दुध पिलाउने हो भने अब साँपले टोक्छ भन्थे, त्यो मलाई के भन्थे भने हामी बसेका ठाउँमा त्यो त नर्क साँप रहेछ, त्यो साँपले त तिमीहरूलाई त दुध पिलाएर राखेको थियो, तिमीहरूलाई चाहिँ डसो गाउँले पुरा अल गाउँले भनेपछि त्यस्ता साँप तँलाई दुनियाँले कसरी चिनिया छ भन्ने कुरा थाहा छ र मलाई दुनियाँले कसरी चिनिया छ भन्ने कुरा हाम्रो औकात हामी थियौँ छ भाइ। तँ भुकेर, जाँड पिएर भुकेर, गनाउँदै हिँडेर भुकेर, सान पार्दै हिँडेर भुकेर एउटा ठाडो माथ गरेर बोल्न नसक्ने औकात गिरेकाले मलाई चाहिँ नि है वाह वाह क्या बात है। पालेको छस् त आफैले पालेको छ आजसम्म। कहाँ हाम्रो त औकात काम गर्ने, हाम्रो त औकातै छैन, हामी त कहाँ दुई चार पैसा कमाउनै सक्दैनौँ, सबै त आफैले गरेको, तैँले गरेको सबै कुरा। सोच्दै जा, तँलाई जो पनि गर्छ नि अब भगवान्ले तँलाई दण्ड सजाय जो पनि दिन्छन् भगवान्प्रति छोडिदिएको छु मैले, आजसम्म पनि भगवान्प्रति छोडिदिने हो मैले सबै कुरा। भगवान् यसो यसो भयो भनेपछि भगवान्प्रति छोडिदिएछु। महल बनाएछस् नि तैँले त, किन तैँले गरेको हामीले देखेका छौँ नि। एउटा विश्वास चौधारा रुवाएर जोगी मर्न बाध्य बनाउनेले अरूको पखालो, वाह तँ सध्य हामी असध्य होइन। ल साथी, यो व्यापक सेयर गरौँ है यो भिडियो, अरू भिडियो मजाले आउँछन् यो केसका साथी, सुन्न के के सुन्नुहुन्छ साथी हो, भोलि शब्द बोलीका नि सुन्नुहुन्छ कति आउँदा रहेछन्, कस्ता आइछन् मान्छे।